भक्तपुर भन्नासाथ कला, संस्कृति र सम्पदाको धनी सहर मात्र भनेर चिनिने भक्तपुर नगरपालिकाले नेपालकै शैक्षिक क्षेत्रमा फड्को मारेको छ। आम जनजनको मन जित्न सफल बनेको छ र भक्तपुरलाई शैक्षिक गन्तव्यको सहरका रूपमा परिणत गर्दै भक्तपुर नगरपालिकाको मातहतमा सञ्चालन भएका दुईवटा इन्जिनियरिङ कलेज, 7 उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्था यति बेला देशैभरका लागि उदाहरण शैक्षिक संस्थाका रूपमा परिचित रहेका छन्। आम नागरिकको पहुँचलाई मध्यनजर गरी सञ्चालनमा आएको शैक्षिक संस्थामा देशका सबैजसो जिल्लाका विद्यार्थीहरूले अध्ययनको मौका पाएका छन् र उच्च शिक्षाका लागि उचित गन्तव्यको रूपमा कहलिएको छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्था। आर्थिक अभावका कारण आफ्नो शैक्षिक यात्रालाई रोक लगाउनु पर्ने वातावरणको अन्त्य गर्दै विगत 5 वर्षदेखि भक्तपुर नगरपालिकाले शैक्षिक योग्यताको प्रमाणपत्र राखेर ऋण दिने कार्यक्रम यति बेला देशैभर अनुसरणको विषय बनेको छ। आर्थिक अभावकै कारण अध्ययनबाट वञ्चित हुनुपर्ने अवस्थालाई ध्यान दिँदै आफ्नो नगरका कुनै पनि विद्यार्थीले उच्च शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले नगरपालिकाले यो नीतिलाई कार्यान्वयनमा ल्याएको हो। यो ऋण लिन भक्तपुर नगरपालिकाभित्र क्षेत्रीय स्थायी बसोबास गर्ने जेहेन्दार तथा विपन्न विद्यार्थी हुनुपर्ने, ऋण माग गर्ने विद्यार्थीले अध्ययन गर्ने विषय, संकाय र शैक्षिक संस्था नेपाल सरकारको स्वीकृत प्राप्त वा नेपाल सरकारद्वारा मान्यता प्राप्त हुनुपर्ने र शैक्षिक ऋण एसईई तहभन्दा माथिको शैक्षिक अध्ययनका लागि मात्र उपलब्ध गराउने निर्देशिकामा उल्लेख गरिएको छ। त्यस्तै अध्ययन पश्चात क्रमशः धितोको रकम चुक्ता गर्दै जानुपर्ने व्यवस्था समेत गरिएको छ। नगरपालिकाले हालसम्म 651 जनालाई शैक्षिक ऋण उपलब्ध गराइसकेको छ भने अध्ययनका लागि 5 लाखसम्मको ऋण उपलब्ध गराइएको बताउँछन् भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति।
हामीले नगरवासी विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नबाट वञ्चित नगर्ने र सबैलाई उच्च शिक्षाको अवसर दिने भनेर समान अवसरको दृष्टिकोणले त्यो शैक्षिक ऋणको व्यवस्था गरेका थियौँ। 2075 सालदेखि अहिलेसम्ममा 751 जना विद्यार्थीहरूलाई स्वीकृति गरिसकेका छौँ। प्रति विद्यार्थीलाई हामीले 5 लाखको दरले ऋण दिने हाम्रो कार्यविधि छ। शैक्षिक ऋण सम्बन्धी कार्यविधि 2075 भन्ने छ। अनि त्यो पढुन्जेल मान्छेलाई चिन्ता नहोस्, पढाइमा ध्यान केन्द्रित होस् भनेर पढुन्जेल 4 वर्ष छ भने 4 वर्षसम्म, 3 वर्ष छ भने 3 वर्ष कोर्ससम्म अवधिसम्म भने हामीले त्यो लिने गरेका छैनौँ। कार्यविधिमै कोर्स पुरा भएको पहिलो वर्षमा 25%, दोस्रो वर्षमा 50% र तेस्रो वर्षमा 25% गरिकन चुक्ता गर्नुपर्छ, सामा ब्याज चुक्ता गर्ने हिसाबले त्यसरी व्यवस्था गरेका छौँ। त्यो हिसाबले धेरै उत्साहित भएका छन्। आर्थिक कारणले पछाडि परेकाहरू जो उच्च शिक्षाको चाहना हुँदाहुँदै पनि उच्च शिक्षा लिन नसकेकाहरूको निम्ति असाध्यै राम्रो भएको हामीले अनुभव गरेका छौँ। ती सबै विद्यार्थी भाइ बहिनीले इमान्दारीपूर्वक अहिले नगरपालिकाको ऋण फिर्ता पनि गरिरहेको अवस्था छ। आर्थिक रूपले कमजोर विद्यार्थीहरू अनि जेनदार विद्यार्थीहरूलाई हामीले दिने गरेका छौँ। त्यसकारण भक्तपुर नगरपालिकाले जुन उद्देश्यले त्यो शैक्षिक ऋणको व्यवस्था गरेको हो, त्यो शैक्षिक ऋणको व्यवस्था अनुसार अहिले लिन पनि त्यस्तै व्यक्तित्वहरू या विद्यार्थीहरूले लिन आएको हामीले पाएका छौँ। जुन उद्देश्यले हामीले राखेका थियौँ त्यही उद्देश्य अनुसार नै दिने गरेका छौँ।
अध्ययनका लागि विद्यार्थीले ऋण लिने मात्र होइन, आम्दानी गरेर चुक्ता समेत गरिसकेका छन्। प्रजापति भन्छन्, शैक्षिक ऋण स्वीकृति भएका विद्यार्थीमध्ये 445 विद्यार्थीले शैक्षिक ऋण लिएर आफ्नो अध्ययनलाई निरन्तरता दिइरहेका छन्। त्यस्तै 51 जना विद्यार्थीले आफूले अध्ययन गर्न लिएको ऋण आम्दानी गरेर चुक्ता समेत गरिसकेका छन्। अध्ययनका लागि प्रदान गरिएको ऋणमा 13 करोड 69 लाख 50 हजार रुपैयाँ लगानी गरिएको छ भने 1 करोड 64 लाख 94 रुपैयाँ बराबरको सावा ब्याज फिर्ता भइसकेको छ।
अहिले 751 जनालाई हामीले स्वीकृति गऱ्यौँ। त्यसमध्ये यसभन्दा अगाडि 600 जनाको थियो भने 450 जना जतिले ऋण लिएको अवस्था थियो।
अनि सुरु सुरुमा लिएकाहरूले 51 जनाले तिरिसकेको अवस्था छ। अनि ब्याज समेत गरेर 1 करोड 64 लाख जति यो वर्ष फिर्ता भएको छ। हाम्रो 14 करोड जतिको लगानी भइसकेको छ त्यसमा।
कस्तो छ यो भक्तपुर नगरपालिकाले सञ्चालन गरेको शैक्षिक संस्थाहरूबाट विद्यार्थीहरूलाई जसरी ऋण उपलब्ध गराइराखिएको छ, यो शैक्षिक क्षेत्रमा अनुकरणको पाटो बनेको छ। के छ अन्य नगरपालिकाहरूले पनि शिक्षा क्षेत्रमा यसरी नै लगानी गरिदिने हो भने देशको शैक्षिक क्षेत्रमा कस्तो फड्को मार्न सकिन्छ जस्तो लाग्छ?
अलिकति यसमा करेक्सन गरौँ। जस्तो हाम्रो शैक्षिक संस्थाहरूमा होइन, त्यो हाम्रो शैक्षिक संस्थाहरूमा पनि हो। हाम्रो नगरपालिकाद्वारा सञ्चालित 7वटा शैक्षिक संस्थादेखि बाहेकका अन्य कलेजहरूमा पढ्न जानेहरूको निम्ति यो शैक्षिक ऋण हो। वास्तविक रूपमा भन्ने हो भने गरिब विद्यार्थीहरूले भक्तपुर नगरपालिकाले सञ्चालन गरेका इन्जिनियरिङ कलेजहरू 2वटा भयो, ख्वप कलेज भयो, ख्वप बहुप्राविधिक संस्थान भयो, अन्य कलेजहरू र ख्वप उच्च मावि, ती कुनै पनि कलेजमा गरिब छन् भने छात्रवृत्तिमै पढ्न पाउँछ। त्यो हिसाबले करिब करिब वार्षिक रूपमा हाम्रो 4.25 करोडदेखि 4.5 करोडसम्म त्यो 7वटा शैक्षिक संस्थामा हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यसदेखि बाहेक बाहिर जान गएर विभिन्न कलेजहरूमा उपत्यकामा, उपत्यका बाहिर पढ्न जाने विद्यार्थीहरूको निम्ति यो भुक्तान गरिरहेका छौँ भने विदेशमा पढ्न जानेहरूको निम्ति हामीले यो सुविधा दिएका छैनौँ। त्यस पछाडि नगरपालिकाले यो देशकै जनशक्ति उत्पादन गर्ने उद्देश्यले इतिहास, भूगोल, नेपाल भाषा, संस्कृति, राजनीतिशास्त्र लगायतका विषयमा उच्च शिक्षामा सम्पूर्ण रूपमा छात्रवृत्तिको व्यवस्था गरेको छ। यसमा अहिले नै 9 जना भाइ बहिनीहरूले पिएचडी गरिराख्नु भएको छ, एमफिल पिएचडी। ब्याचलरमा धेरै छन्, मास्टर्समा पनि त्यतिकै छन्। हामीले ती सबैलाई एक पैसा पनि उहाँहरूको तिर्न नपर्ने गरिकन सबै नगरपालिकाले बेहोर्ने व्यवस्था गरेका छौँ।
भक्तपुर नगरपालिकाबाट अन्य स्थानीय तहले यो शैक्षिक क्षेत्रमा उपलब्ध गराउने ऋणका विषयमा तत्परता देखाइदिने हो भने नेपालको शिक्षा क्षेत्रमा कस्तो किसिमको फड्को मार्न सकिन्छ जस्तो लाग्छ तपाईँको अनुभवका आधारमा?
धेरै नि पैसाकै कारणले अहिले उच्च शिक्षा पढ्न धेरै गाह्रो छ नि। जस्तो इन्जिनियरिङ विषय या प्राविधिक विषय पढ्नु पर्यो भने त्यतिकै धेरै पैसा लाग्ने भयो। अन्य विषयहरू पनि होटल म्यानेजमेन्ट लगायतका थुप्रै विषयहरू छन्, ती विषयहरू पढ्न पनि धेरै पैसा लाग्छ। त्यसमा नगरपालिकाले अलिकति सहयोग गर्ने, सबै बेहोर्दिने होइन कि उहाँहरूलाई पढ्नको निम्ति उत्साहित गर्ने काम हामीले गऱ्यौँ, जसले गर्दा यहाँ +2 पास गरेका अधिकांश म उच्च शिक्षा पढ्छु भन्ने भावनाको विकास भयो र त्यही भावना अनुसार अहिले राम्रै उहाँहरूले शिक्षा हासिल गरिराख्नु भएको हामीले पाएका छौँ। किनभने शिक्षा भनेको त परिवर्तनको आधार हो, जग हो। त्यो जग बलियो बनाउनु पर्छ। त्यो शैक्षिक जग बलियो भएपछि देशको जग त स्वतः राम्रो हुन्छ। अहिले के भयो भने जग कमजोर भयो भने त राम्रो हुँदैन। त्यसैले भएकाहरूले मात्रै होइन, नभएकाहरूले पनि अवसर, उच्च शिक्षा हासिल गर्ने अवसर पाउनुपर्छ भनेर हामीले विभिन्न गरिब भनौँ या जेन्डरहरू उहाँहरू सबैको निम्ति भनेर व्यवस्था गरेका छौँ। राम्रै भइरहेको छ।
पछिल्लो समय नगरपालिकाद्वारा सञ्चालनमा आएको कलेजमा विद्यार्थीहरूको अध्ययन गर्न आउने चाप अधिक समेत रहेको छ।